पितृहरूको लागि सबैभन्दा प्रिय वस्तुहरू के के हुन् त भनेर भन्दा हिमाद्री र श्राद्ध कल्पको पनि वचन छ। श्राद्धे सप्त पवित्राणी दौहित्र कुतपस्तिला भनेको छ। श्राद्धमा दूध हो प्रिय पितृहरूको लागि, गंगाजल, गण्डकीका जल हामीले राखेका छौँ भने हामीले तर्पण दिने, हामीले तिलाञ्जली दिने, पितृहरूलाई दिने त्यो कव्य जलहरूमा ती जलहरू मिसाउन सकिन्छ। गंगाजल, गण्डकी जल, दूध, मह पनि पितृहरूको लागि अति प्रसन्न हो। रेशमको कपडा अनि नाति भनेको छोरीको तर्फबाट नाति। कुतप बेला भनेको करिबन पनि दिनको आठौं मुहूर्त भनेको 11 बजेर 36 मिनटदेखि 12 बजेर 24 मिनटसम्म हो श्राद्धको समय। यो एको दृष्टिको पनि हो, तर यो पार्वण श्राद्ध 2, 2:30, 3 बजेसम्म, 4 बजेसम्म श्राद्ध गर्नुलाई सबैभन्दा राम्रो मानिन्छ। श्राद्धको यो समय पनि हो। अनि त्यस पछाडि कुतप बेला पछाडि गयो तिल। कालो तिल पितृहरूको लागि अति प्रीतिदायक रहन्छ। श्राद्धको महत्वपूर्ण चिज हो। नभए श्राद्धमा श्राद्धकर्ताले कालो र निलो वस्त्र अलाउड छैन, तर कालो तिल प्रिय हो पितृहरूको लागि। तुलसी पत्र, तुलसीको मञ्जरी, तुलसीको पात को सुगन्धले पितृहरू यति प्रसन्न हुन्छन् अरे। त्यो श्राद्धमा पिण्ड दिँदै गर्दा, श्राद्धमा पिण्डमा विशेष गरेर पिण्ड पकाइसके पछाडि जब बटार्छौँ, पिण्डको भित्र एउटा तुलसीको पात मञ्जरी राखिदियौँ भने पितृहरू नाच्न थाल्दछन्, गरुडमा चढेर विष्णुलोक जाँदछन् भनेर प्रयोग पारिजातले तुलसी गन्धमाग्राय पितरस्तुष्ट मानस प्रयान्ति गरुडारूढ तत्पदम चक्रपाणिन स्वयं वैकुण्ठ जान्छन्। यस कारणले गर्दा भगवानकै सानिध्यमा हाम्रा पूर्वजहरू जान्छन्। पिण्ड बनाउँदै गर्दा पिण्डभित्र बटार्दा बटार्दै भित्र तुलसीको पात मञ्जरीहरू राखिदिउँ अथवा वरिपरि पिण्डको माथि पिण्ड पूजा गर्दा तुलसी पत्रहरू अर्पण गर्यौं भने यसले पितृहरू खुसी भएर आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिँदरहेछन् र उनीहरू पनि वैकुण्ठ जाँदछन्। अब श्राद्ध।